दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। अध्यक्ष महोदय, आधुनिक नेपालको करिब 100 वर्षको इतिहासमा संविधान सभा मार्फत संविधान लेख्ने नेपाली जनताको 7 दशकदेखिको आकांक्षा र सपना पूरा भएको 2072 असोज 3 को दिन ऐतिहासिक र गौरवपूर्ण थियो। त्यस दिन धेरैले कवि गोपाल प्रसाद रिमालद्वारा लिखित यस कविताका हरफहरू सम्झेका थिए। सामाजिक सञ्जाल लगायत अधिकांश सञ्चार माध्यममा यस कविताको व्यापक प्रयोग भएको थियो। तर सिङ्गो राज्य व्यवस्थामा नै उथलपुथल गराउने संविधान कार्यान्वयनको आधा दशक पनि नपुग्दै यसका संरक्षक र पालकबाट नै संविधानको पटक पटक गला रेट्ने काम भयो। मृत्युशैयामा पुर्याइएको संविधान नेकपा एमालेका 23 जना सांसद लगायतको सहयोगले जीवनदान पाएको छ। ती सांसदहरू महान हुन् जसले आफूलाई संविधानवादको पक्षमा उभ्याए, प्रतिनिधि सभालाई जीवित बनाउन अहम भूमिका निर्वाह गरे। भले केही सांसदहरूले प्रधानमन्त्री देउवाको पक्षमा मतदान गरेनन्, त्यो अलग विषय हो, तर उनीहरू राष्ट्रपति कार्यालयमा धाए, अदालतमा मुद्दा हाले, इतिहासले उहाँहरूको उच्च मूल्याङ्कन गर्नेछ। संविधानलाई जीवनदान दिने र संविधानवादका पक्षमा उभिनेहरूलाई अहिले नेकपा एमाले स्पष्टीकरण सोधेको छ। हेक्का रहोस्, पटक पटक संविधानको गला रेट्ने तपाईहरूलाई भोलि नेपाली जनताले स्पष्टीकरण सोध्नेछन्, कठाघरमा उभ्याउनेछन्। हामीले दिएको दुई तिहाईको जनमतको अपमान किन गरिस्, सार्वभौम संसदको हत्या दुई दुईचोटि किन गरिस् भन्ने लगायतका प्रश्नहरू नेपाली नागरिकले सोध्नेछन्। अध्यक्ष महोदय, यो संविधान भर्खरै जन्मेको शिशु जस्तै हो। शिशु जन्मिँदाको पीडा र हुर्काउँदाको दुःख कष्ट आमालाई मात्रै थाहा हुन्छ। जतिसुकै दुष्ट आमा भए पनि आफ्नो शिशुलाई निमोठ्ने, चिथोर्ने गर्दिनन्। तर दुर्भाग्य संविधानको संरक्षक र पालकहरूले हाम्रो शिशु संविधानलाई चिथोरी चिथोरी दुई पटक मृत्युशैयामा पुर्याए। दुष्ट आमाको जति पनि मानवीय संवेदनशीलता पनि देखाएनन्। पहिलो पटकको प्रतिनिधि सभा विघटन संविधानप्रतिकै धोखाधडी हो भनेर अदालतले भन्दा भन्दै दोस्रो पटक पनि यसको गला रेटेर दुनियाँलाई लज्जित बनाए। अध्यक्ष महोदय, कसैको लहरको भरमा प्रतिनिधि सभा विघटन गर्न पाइँदैन। संसदले प्रधानमन्त्री दिन सक्ने विकल्प रहन्जेल विघटन हुँदैन भनेर अदालतले सुरुमै बोलेपछि चेतिनु पर्छ कि पर्दैन? यति मात्र होइन, पहिलो फैसलाले कार्यपालिका आफ्नो सीमारेखाभन्दा बाहिर गयो, संसदप्रति जवाफदेही र उत्तरदायी भएन भनेर समेत बोलेको छ। अदालतले सुरुमा नै चेतावनी दिएको थियो, शक्ति सन्तुलनका 3 खुट्टा मध्ये कार्यपालिकाले आफ्नो लक्ष्मण रेखा पार गर्यो, व्यवस्थापिकाको खुट्टालाई भाँच्यो। कम्तीमा फैसला राम्रोसँग पढ्नु पर्थ्यो कि पर्दैन थियो? अध्यक्ष महोदय, संविधान र कानुनको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। संविधानको कसम खानेहरूले फैसलालाई चुनौती दिन मिल्छ? पार्टी फुटाउने फैसला गर्दा हर्ष बढाइ गर्नेहरूले संसद जोगाउने पक्षमा फैसला गर्दा रोइलो गर्नुपर्ने किन? अध्यक्ष महोदय, लोकतन्त्रमा कुनै पनि व्यक्तिको तुलनामा संविधान, कानुन, विधिको शासन, लोकतान्त्रिक मूल्य मान्यता र संस्कृति नै सर्वाधिक महत्त्वपूर्ण हुन्छ। व्यक्ति केन्द्रित शासन व्यवस्थाले स्वच्छतारिता र निरङ्कुशतालाई प्रश्रय दिन्छ भन्न बुझ्न जरुरी छ। अध्यक्ष महोदय, आज राष्ट्रिय सभाको औचित्यको बारेमा अलिकति बोल्नुपर्ने भयो। एकजना त्रिभुवन विश्वविद्यालयका प्रोफेसरले सामाजिक सञ्जालमा राष्ट्रिय सभा, यो राष्ट्रिय सभा किन चाहियो भनेर लेखेको मैले देखेँ। राष्ट्रिय सभा मात्रै होइन, प्रदेश सभा र जिल्ला सभा पनि चाहिँदैन भन्नेहरू धेरै छन्। जिल्ला सभा र प्रदेश सभाको विषयमा बोल्दै गरौँला, तर राष्ट्रिय सभाको सन्दर्भमा यति मात्रै भन्छु, यदि यो सभा आज हुँदैन थियो भने मुलुक ठुलो द्वन्द्वको भूमिमा हुने थियो। संविधानमा नलेखिएको धारा 76 को उपधारा 1 अनुसार प्रतिनिधि सभा विघटन गर्नेहरूले मुलुकमा सङ्कटकाल लगाएर तमासा मचाउने थिए, संविधान धुजा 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 बनाएर रत्यौली खेल्ने थिए। सङ्कटकाललाई राष्ट्रिय सभाको 2/3 बहुमतले एक महिनाभित्र अनुमोदन गर्नुपर्ने भन्ने व्यवस्था नभएको भए सायद यतिखेरका सत्तापक्षका अधिकांश नेताहरू, नागरिक समाजका अगुवाहरू, कानुन व्यवसायी तथा सञ्चारकर्मीहरू, संविधानवादका पक्षहरू धेरै जेलमा हुने थिए।
बङ्गलादेशमा विपक्षीलाई जेलमा राखेर कठपुतली सरकार चलाए जस्तै नेपालमा पनि त्यही दिशातिर उन्मुख छ भन्ने भारतीय र नेपाली पत्रिकाहरूले लेखेकै होइनन् अध्यक्ष महोदय? हस्त, धन्यवाद।
तपाईको सूचनाको साथी दैनिकी.com।